म चाहिँ नाईचे गाउँतिर जाँदैछु। यसरी बारबारी राखेछ। यहाँ चाहिँ धान छ। पुरै जङ्गलै जङ्गल छ माथितिर। यहाँ सागबारी रहेछ। पुरै दाउरा राखेछ यसरी। कुन चाहिँ धान हो यो? कालो हुँदो रहेछ। यता बसिरहनु भएको छ साथीहरू। झरना यस्तो छ माथि। नाईचे गाउँमा जानलाई यहाँ गेट बन्द रहेछ। यस्तो छ गाउँ। माथि यस्तो गाउँ छ। यो पछाडि चाहिँ पुरै भिड छ। यस्तो भिड छ पछाडि चाहिँ। नाईचे गाउँ यो चाहिँ लमजुङको। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 6 नाईचे गाउँतिर जाँदैछु। गाउँ एकदम रमाइलो छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यस्तो छ यतातिरको सिन। म चाहिँ नाईचे गाउँतिर जाँदैछु। यस्तो छ सिन। आज चाहिँ बिहानभरि बादल लागिरहेको थियो। अहिले बादल अलिक कम भएको छ, तैपनि यतातिर चाहिँ बादल छँदैछ। पुरै धान छ यतातिर। गाउँ चाहिँ त्यहीँ देखिरहेको छ। त्यहीँ गाउँमा जान्छु अहिले। यस्तो छ। माथितिर झरना छ। यता तलतिर कोदो रहेछ। यता धान पनि पाक्ने बेला भइसकेको छ। नाईचे गाउँतिर जाँदैछु। यस्तो छ। यता पुरै माथितिर पुरै भिरै भिड छ। यहाँ यतातिर चाहिँ खेती गर्ने ठाउँ छ। यतातिर पनि पुरै धानै धान छ, धान खेतै धान खेत छ। पारी छ जङ्गल यस्तो। यसरी बारबारी राखेछ। यहाँ चाहिँ धान छ। गाई बाख्रा नछिर्ने निगालाको बार बारी रहेछ यसरी। धान यस्तो राम्रो छ धान। पुरै धान छ। यत्रो ढुङ्गाको बिचमा पनि धान छ। यता पनि तल तल धान छ, माथि चाहिँ कोदो छ। त्यो माथि झरना छ। केरा पनि हुँदो रहेछ यहाँ, ठुलो ठुलो केरा छ। यहीँ पकाउने बेला भइसकेको छ त्यहाँनिर। यतातिर पुरै डाँडा काँडाहरू यस्तो छ। पुरै जङ्गलै जङ्गल छ माथितिर। यहाँ सागबारी रहेछ। मुला, साडी, रायो साग, खोर्सानी यस्तो राम्रो छ। यो झरना छ। झरना छ है यहाँ चाहिँ। यसरी राखेको छ दाउरा, पुरै दाउरा राखेको छ यसरी। यहाँ खोला रहेछ। यो छेउमा भैँसी पालेको रहेछ गोठ। गाउँ छ उता। अहिले त्यही गाउँमा जान्छु म। पानी आइरहेको छ यहाँ। यहाँ चाहिँ मुढै राखेको रहेछ दाउरा पनि। धान खेत छ पुरै यतातिर। बारी पनि छ गाउँ, तर अँध्यारो भयो है बादलले गर्दाखेरि। कालो धान रहेछ, कालो खालको धान। पुरै धान छ यतातिर।
धान भटमास लगाएको छ छेउमा। सिस्नो यस्तो छ गाउँ। यता तलतिर चाहिँ पुरै खेत छ, बस्ती चाहिँ पुरै माथि बसेको छ, छपक्कै छ गाउँ। यस्तो छ, धान पाक्न लागिसकेको छ पुरै गाउँ। यहाँ चाहिँ रोड ठुलो सिमेन्टको रुख रहेछ यहाँ। यता माथितिर झरना झरिरहेछ। यस्तो छ पुरै, तिनवटा, एउटा दुईवटा तिनवटा झरना रहेछ। यस्तो छ माथि पुरै पहाडै छ माथि डाँडा, तिनवटा चारवटा रहेछ, यता पनि रहेछ एउटा झरना। यस्तो छ हो नाईचे गाउँ, पुरै एकै ठाउँमा छ घरहरू। दाउरा यसरी राखेको छ, ठुलो रुख रहेछ यहाँ। यहाँभित्र पनि पूजा हुँदो रहेछ, गेट बनाइराखेको छ। यहाँ मन्दिर जस्तो रहेछ यहाँ। यस्तो छ गाउँ। यता हुनुहुन्छ हाम्रो साथीहरू, यता बसिरहनु भएको छ साथीहरू। अब यतातिर जानु पर्यो। यस्तो छ पुरै धान खेत, पुरै धान खेत छ यतातिर। यस्तो छ खेतै खेत छ यतातिर, माथितिर झरना यस्तो छ। यहाँ चाहिँ गेट बन्दै रहेछ, नाईचे गाउँको गेट। गाई गोठ रहेछ यहाँ। यतातिर जानु पर्यो अलिकति। दाउरा यसरी राखेको छ पुरै। भटमास धान पाकिसकेछ। यस्तो छ। यता खोला रहेछ पुरै, माथि झरनाबाट आएको पानी। नाईचे गाउँमा जानलाई यहाँ गेट बन्द रहेछ। यस्तो छ नाईचे गाउँ। यस्तो तर्सिएर गुरु। यस्तो छ नाईचे गाउँ। नाईचे गाउँको गेट बन्द रहेछ यहाँ। लमजुङको मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 6 नाईचे गाउँको। तल धान माथि भटमास, भटमास लगाएर छ पुरै। यस्तो छ धान। त्यो माथिसम्म जानु पर्यो। यस्तो छ। सिँढी सिँढी बनाएर चाहिँ बाटो यहाँ। कालो खालको धान यहाँ यस्तो रहेछ। गोठ रहेछ यहाँ, ठुलो रहेछ यहाँ। यस्तो झरनाको पानी यस्तो छ पुरै। धान पुरै पाकिसकेको छ, पाक्न लाग्छ, रातो रातो भइसकेको छ। यहाँ खोला छ, माथि झरना छ।
ठुलो राम्रो ठाउँ छ। सयपत्री फुल फुलेर चाहिँ बेलौतीको बोट। यता छ नाईचे गाउँ, यता छ धानबारी। लमजुङको मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 6 नाईचे गाउँ। ठुलो गाउँ छ यहाँ पनि। गाउँ चाहिँ के गाउँ है, गाउँको नाम चाहिँ थाहा भएन। अलि मधुरो देखिरहेछ बादल लागेर। ठुलो गाउँ छ त्यहाँ पनि। गाई गोरु चाहिँ यसरी राख्दो रहेछ। बार चाहिँ यस्तो बार बारे छ बारी। माथि डाँडा छ, धेरै छ, तल यस्तो धान छ। यो नाइचेको। यहाँ छ घर, यता छ ठुलो गाउँ। ए कालो खालको धान रहेछ, कुन चाहिँ धान हो यो, कालो हुँदो रहेछ। ठुलो रुख रहेछ यहाँ, यति ठुलो रुख रहेछ यहाँ। तल चाहिँ देउताहरूको ठाउँ छ। नाईचे गाउँ यो चाहिँ लमजुङको नाईचे गाउँ। यता चाहिँ नाईचे गाउँ, नाईचे गाउँ यो चाहिँ लमजुङको नाईचे गाउँ। यतातिर उता गाउँ छ, यतातिर पुरै पुरै खेत छ, यतातिर तलतिर माथि चाहिँ गाउँ छ, यस्तो छ। माथितिर पनि पहाड झरना झरिरहेको छ, यस्तो छ। यहाँ चाहिँ थान रहेछ। यता पारीतिर त पुरै जङ्गल छ, अन्त बादल लागेर त्यहाँ माथि पनि गाउँ छ। त्यो गाउँ चाहिँ अँध्यारो भएर देखिरहेको छैन। यता माथि गाउँ छ, यता पुरै खेत छ, यता पुरै खेत छ, धान खेत। धान पाक्ने बेला भएको छ। माथि यस्तो गाउँ छ, यो पछाडि चाहिँ पुरै भिड छ, यस्तो भिड छ पछाडि चाहिँ। यहाँ चाहिँ बारी रहेछ, लसुन बारी, सागबारी यस्तो छ। पारीतिर पनि पुरै जङ्गलै जङ्गल छ, यस्तो छ। माथि कुहिरो लागिरहेछ। नाईचे गाउँदेखि फर्किँदैछु। यता छ नाईचे गाउँ। गाउँभित्र चाहिँ गइनँ, गाउँभित्रको भिडियो चाहिँ पछि ल्याउने छु। समय भएछ भने पुरै गाउँभित्र घुमेर भिडियो बनाउने छु। अहिले चाहिँ भित्र जाने समय, भित्र जान पाइनँ, त्यही भएर अहिले चाहिँ बाहिर बाहिरको भिडियो बनाएको छु। आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। ल बाई।